प्रस्तुत छ 2076 साल फाल्गुन महिनाको 19 गते सोमबारको राशिफल। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि हजुरहरूका समक्षमा म आजको राशिफल लिएर उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना भने आज जसले नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ अथवा पुरानो कार्यलाई नै सुचारू गर्दै हुनुहुन्छ उहाँहरूलाई कार्य सफलताको शुभकामना म दिन चाहन्छु। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ कि या जहिल्यै हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला। केही एउटा दुईटा ज्योतिषीय समस्या भए हजुरहरूले आफ्नो जन्ममिति, जन्मेको समय र जन्मेको स्थान पुरा राखिदिनु होला। म सकेको सहयोग हजुरहरूलाई गर्नेछु र प्रस्तुति हेर्दै गर्दा लाइक गर्न हजुरहरूले नछुटाउनु होला र ज्ञानबाट पुण्य मिल्छ एक सेयर पनि गरिदिनु होला। हाम्रो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल हेर्नुहुन्छ भने सब्सक्राइब लेखेको रातो बटनमा थिच्न नभुल्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा पनि हजुरहरूले थिच्नुहोला। यति गर्नुभयो भने हामीले लिएर आएका प्रस्तुति सबैभन्दा पहिला हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस् अब राशिफलतर्फ प्रवेश गर्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2076 साल फाल्गुन महिनाको 19 गते सोमबार, तदनुसार ईसाबीय सन् 2020 मार्च महिनाको 2 तारिक परिधावी नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष सप्तमी तिथि बिहानको 8:23 त्यस पछाडि अष्टमी रोहिणी नक्षत्र। आज मध्यरात्रिपछि बिहानको 6:12 त्यस पछाडि मृगशिरा नक्षत्र, वैधृति योग बिहानको 9:18 त्यस पछाडि विष्कुम्भ योग रहनेछ। वणिजकरण बिहानको 8:23 त्यस पछाडि वृष्टिकरण रातिको 8:41 अन्तिममा भवकरण रहनेछ। वृष राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा प्रवर्ध योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बारसुल पूर्व दिशामा, योगिनीको दिशा वायव्य रहनेछ। आज जन्मने बच्चाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्य उदय बिहानको 6:29, सूर्यास्त बेलुकाको 6:04 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू नरहे तापनि आज बिहानको 8:23 रातिको 8:41 चाहिँ भद्रा योग रहेको अवस्था छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 7:57 बिहानको 9:24 काल वायव्य दिशामा रहनेछ। रोग उद्वेग बेला बिहानको 10:50 दिउँसोको 1:43 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी, नयाँ ठाउँको यात्रा त्यति राम्रो चाहिँ नहोला। त्यसैले यही समयमा कार्यव्यस्तताका कारणले गर्दाखेरि कुनै पनि नयाँ कामको थालनी गर्नु छ, यात्रा गर्नु छ भने दोष शान्तिको लागि थोरै दुध पिउनु होला, केही हदसम्म दोष शान्ति हुनेछ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:29 बिहानको 7:57 शुभ बेला बिहानको 9:24 बिहानको 10:50 चरलाभ अमृत बेला दिउँसोको 1:43 बेलुकाको 6:01 रहनेछ। यो समयमा नयाँ कामको थालनी, नयाँ ठाउँको यात्रा, शुभ कामको थालनी हामीले गर्न सक्छौँ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व दिशा र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गर्न नभुल्नुहोला। राशिफलतर्फ प्रवेश गर्नुभन्दा अगाडि आजको राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। वृष राशिमा चन्द्रमा लग्नमा, चन्द्रमादेखि द्वितीय भावमा मिथुन राशिमा राहु, चन्द्रमादेखि अष्टम भावमा धनु राशिमा बृहस्पति, मङ्गल र केतु, चन्द्रमादेखि नवम भावमा मकर राशिमा शनि, चन्द्रमादेखि दशौं भावमा कुम्भ राशिमा सूर्य र बुध, चन्द्रमादेखि बाह्रौं भावमा मेष राशिमा शुक्र रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि रहेको छ
एरिस मेष राशि,
मेष राशि। यदि तपाईहरूको हो भने आजको दिन कस्तो रहन्छ, आउनुहोस् चर्चा गरौँ। खानपानमा ध्यान दिए स्वास्थ्यमा आउने समस्याबाट बचिनेछ। दैनिक कामकाजहरू सहज ढङ्गले अगाडि बढाउन सक्ने दिन रहेको छ। नयाँ लगानी गर्ने सोच छ भने गरेको राम्रो हुन्छ। भविष्यका लागि लाभ अवश्य पनि लिन सकिन्छ। हिसाब किताबमा मन जानेछ। रुपैयाँ पैसाको व्यवस्थापन गर्नका लागि सहज दिन रहेको छ। आफन्त तथा परिवारबाट सुप्रिय समाचार सुन्न सकिएला। खिन्नता बोधहरू कमी भएर आउनेछ। दिमागी तेज ओज आदि बढ्न सक्ने दिन रहेको दिन हो भने अध्ययन तथा अध्यापनका क्षेत्रमा विद्यार्थीवर्गले जागरुक भएर अगाडि बढ्ने समय आएको छ। दिन बलियो रहेको छ। भाग्यले साथ दिएको छ। तपाईको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा बाणीका घरमा रहेका कारणले गर्दा बोली बिक्न सक्छ। आज बोलेका कुराहरू तपाईको लागू हुन्छ र अरूले पनि तपाईको कार्यमा सहगाउ गर्नेछन्। कुनै पनि क्षेत्रमा प्रस्तुति तपाईले दिँदै हुनुहुन्छ भने राम्रो समय रहेको छ। थोरै तयारी गरेर अगाडि बढ्नुहोला। आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्न सकिनेछ र आज आफूले बनाएका योजनाहरू फलीभूत हुन सक्ने दिन पनि रहेको छ। आर्थिक दृष्टिले दिन राम्रो मान्न सकिन्छ। नोकरी र व्यावसायिक क्षेत्रमा आज तपाईको कदर हुन सक्ने दिन रहेको छ। बाणी र व्यवहारप्रति विपरीत लिङ्गीको आकर्षण बढ्नेछ। राम्रो लवाई खवाईले पनि तपाईमा निखारता ल्याउनेछ। सुन चाँदी जस्ता धातुको कारोबारबाट थोर बहुत लाभ लिन चाहनेहरूले लाभ लिन सक्ने समय रहेको छ। भौतिक सम्पत्ति आदिको जोहो हुन सक्ने दिन हो। दाजुभाइ दिदीबहिनी आदि बीचमा परस्पर साथ र सहयोग रहनेछ। आर्थिक क्षेत्र सबल रहने भएका कारणले गर्दा परिवारका सदस्यहरूको इच्छा पूर्ति गर्नमा आफू सफल भइन्छ अनि नकारात्मक सोचहरू सकारात्मकमा परिणत हुन सक्ने दिन रहेको छ। थोर बहुत धार्मिक कृत्यहरूप्रति अभिरुचि बढाएको राम्रो हुन्छ। लामा अथवा छोटा दूरीका लाभदायी यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। व्यापारी वर्गका लागि दिन राम्रो हो। कार्य सफल हुँदै जानेछ। रमाइलो यात्रा गर्न सकिन्छ भने विशेषतः प्रेमी प्रेमिकाका लागि पनि दिन राम्रो रहेको छ। भौतिक साधनको जोहो गर्ने, मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय हुने दिन रहेको छ। आज विशेषतः वैदेशिक क्षेत्रमा पनि सन्तुष्ट मिल्न सक्ने दिन रहेको छ। खेलकुद आदिका क्षेत्रमा पनि हार खानु पर्दैन। शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। आजका लागि सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
वृष राशि यदि तपाईहरुको हो भने आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। समयमा कामहरू समापन गर्न सकिनेछ। विशेषतः समय फुर्सदिलो भएका कारणले गर्दा मनोरञ्जन अथवा हाँस खेलमा पनि दिनका केही हिस्साहरू लगाउन सक्ने दिन रहेको छ। अरूको काम गरी नाम तथा दाम दुवै कमाउन सक्ने समय हो। सामाजिक क्षेत्रमा सक्रियता बढाउन सक्ने समय रहेको छ। व्यापार व्यवसायका क्षेत्रमा प्रशस्त नाफा कमाउन सकिएला। विशेषतः लगनशीलता बढ्न सक्ने दिन हो भने आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुनेछ। दिमाग स्वच्छ हुनेछ। शान्त भएको महसुस तपाईले गर्नुहुनेछ। शारीरिक बलमा वृद्धि भएको महसुस हुन सक्दछ। विशेषतः अध्ययन तथा अध्यापनका क्षेत्रमा विद्यार्थीवर्गले लाभ लिन सक्ने समय हो। सकारात्मक नतिजाहरू हातालागी हुन सक्ने ग्रहयोग रहेको छ। शत्रु पक्षलाई कुचल्दै आफू अगाडि बढ्न सक्ने समय हो। विशेषतः आज कुरा काट्नेहरू आफै पछाडि हट्नेछन्। माया प्रेममा आफ्नो मान्छेलाई आफ्नो मनमुटुमा सजाउन पाउँदा मन प्रफुल्ल रहनेछ, प्रसन्न रहनेछ। अविवाहितहरूका लागि विशेषतः नयाँ प्रेम प्रस्ताव आदिका योगहरू पनि सामान्य रूपमा हो भने विवाहितहरूका लागि पति पत्नी बीचका सम्बन्धहरू पनि सुदृढ रहन सक्ने दिन रहेको छ। मित्र र सहयोगीले तपाईको कार्यक्षेत्रमा सहायता गर्नेछन्। तपाईका महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुन सक्ने समय रहेको छ। हाँकेका ताकेका कामहरू समयमा फत्ते गर्न सकिन्छ विशेषतः भने अनि आज अन्न, कृषि, चौपाया, दौपाया यी क्षेत्रहरूमा खट्नेहरूले लाभ लिन सक्ने दिन रहेको छ। लाभदायक वस्तुको किनमेल र कारोबार पनि हुन सक्दछ। लामो दूरीको लाभदायक यात्राको सम्भावना देखिएको छ। घरायसी वातावरण पनि तपाईको पक्षमा रहनेछ। आज समग्रतामा अत्यन्त राम्रो परिणाम प्राप्त हुन सक्ने दिन हो भने नयाँ योजना कार्यान्वयन गर्ने पनि दिन रहेको छ। शरीरमा उत्साह, उमङ्ग र स्फूर्ति प्राप्त हुन सक्ने समय हो। वैदेशिक यात्रा गर्ने योजनामा हुनुहुन्छ भने प्रयास गरेको राम्रो हुन्छ। दिन अनुकूल रहेको छ अनि आर्थिक उपार्जन हुन सक्ने ग्रहयोग पनि हो। पेसा र व्यवसायका विविध क्षेत्रमा सफलता प्राप्ति हुनेछ। आज वैदेशिक क्षेत्रमा पनि सन्तुष्ट प्राप्त हुन सक्ने दिन रहेको छ। मनोरञ्जन र कला क्षेत्रहरूमा पनि आफूलाई लाभ मिल्नेछ। शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। आजका लागि सहयोगी राशि कुम्भ राशि, इष्ट देवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। बन्द व्यापार आदिका क्षेत्रमा निकै नै सक्रियता बढाउनु पर्ने समय रहेको छ। भने जस्तो आम्दानी प्राप्त नहुँदा आर्थिक स्थितिमा थोरै आफू कमजोर बनिन्छ कि भन्ने खालको दिन देखिएको छ। तपाईको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा बसेका कारणले गर्दाखेरि थोरै खर्चमा वृद्धि पनि हुन सक्दछ। आफूले नचाहेका क्षेत्रहरूमा धननिवेश गर्नुपर्ने अवस्था आउन सक्दछ, तर नयाँ लगानी तपाईका लागि राम्रो चाहिँ हुँदैन। पठन पाठनका क्षेत्रमा आफ्नै हेलचेक्राइले गर्दा आफ्ना नतिजाहरू बिग्रन सक्ने सम्भावना रहेको छ। प्रतिस्पर्धीहरू हावी हुन सक्ने सम्भावना देखिएको छ। राजनीति तथा कल्याणकारी कामबाट सजग भएर अगाडि बढ्नु राम्रो हुन्छ। समाजमा जति राम्रो काम गरे तापनि नाम दाम आदि कमाउनका लागि सकिँदैन। विशेषतः आलोचनाको शिकार हुनुपर्छ कि भन्ने खालको समय पनि देखिएको छ। बोलीमा संयमता अपनाएर अगाडि बढेको आफूलाई राम्रो होला। कसैलाई छिटो निर्णय दिनु उचित नहोला। प्रेममा एक अर्कालाई विश्वास गर्न अलिकति गाह्रो पर्नेछ। आफ्ना भावनाहरू अरूले बुझिँदैनन् कि अथवा अरूको भावना आफूले बुझिँदैन कि भन्ने खालको समय रहेको छ। साथीभाइ आदिले पनि आफ्ना कामहरूमा पूर्ण साथ र सहयोग नगर्दा खिन्नता बोध बढ्न सक्ने सम्भावना रहेको छ। सुन्दर पहिरनमा सजिन मन लाग्नेछ। भोग विलासितातर्फ ध्यानाकर्षण बन्नेछ। अरूले आफ्नो कार्यक्षेत्रमा बाधा पुर्याउन सक्ने सम्भावना अनि आफ्नो मन चाहिँ विपरीत लिङ्गीप्रति लोभिन सक्ने सम्भावना ज्यादा रहन्छ। अहिलेको समय तपाईको पक्षमा बिल्कुलै छैन। त्यसैले नयाँ ठाउँको यात्रामा पनि सजग बनेको राम्रो हुन्छ अनि नचाहेको क्षेत्रमा ह्वात्त खर्चको मात्रा बढ्न सक्छ कि अग्रज व्यक्तिहरूको सल्लाहलाई तपाईले अवश्य पनि शिरोधार्य गर्नुहोला। खुसी र विलासितापूर्ण जीवन व्यतीत गर्न मन लालायित हुनेछ। मातापिता अभिभावक वर्गसँगको सम्बन्धमा तिक्तता आउन सक्दछ। प्रतिकूल समय चल्दैछ अनि अलिकति निराशा पनि भोग्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। प्रशासनिक झैझमेला वा आरोप बेहोर्नु पर्ने अवस्था आउन सक्दछ। सम्बन्ध तपाईको प्रेममा पनि अलिकति पूर्ण लाभदायी नभएका कारणले गर्दाखेरि नयाँ प्रेमी प्रेमिकाले थोरै विचार पुर्याउनु पर्ने सम्भावना हो भने विवाह बन्धनमा बाँधिने, वैवाहिक जीवनमा बाँधिने पति पत्नीले पनि विशेषतः होस पुर्याएर अगाडि बढ्नुपर्ने समय रहेको छ। वैदेशिक क्षेत्रमा भने सामान्य आफूलाई लाभ मिल्नेछ। विदेश जाने कुनै पनि कामहरू बन्न सक्दछ, तर स्वदेशमा भने अलिकति होसियार आफू रहनै पर्दछ। शुभ अङ्क 3 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या, इष्ट देवता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 15% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि यदि तपाईहरूको हो भने आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। मन प्रफुल्ल रहनेछ। समय सुधार भएर आएको छ। आफू कार्यक्षेत्रमा तल्लीन भएर अगाडि बढेको राम्रो हुन्छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा विद्यार्थीवर्गले सक्रियता बढाउन सक्ने दिन हो। हेलचेक्र्याइँ भने पटक्कै गर्नु हुँदैन र गुरुवर्ग आदिको विचारलाई तपाईले व्यवस्था चाहिँ गर्नु हुँदैन। आफूले माया गर्ने मान्छेलाई मनमुटुमा सजाउन सकिन्छ। आफ्नो वरिपरि देख्न पाउँदा झन मन प्रसन्न रहन सक्छ। परिवारका आवश्यकताहरू पूरा गर्न सकिएला।
बन्द व्यापार आदिका क्षेत्रमा खट्न सक्ने समय रहेको छ। आम्दानीमा पनि वृद्धि हुन सक्ने समय हो। लाभ स्थान तपाईका लागि बलियो मान्न सकिन्छ। नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुन सक्ने ग्रहयोग रहेको छ। साथीभाइसँग रमाइलो भेटघाट हुन सक्दछ। बिछोडिएका मित्रहरूसँग भेटघाटको योग हो भने मिष्टान्न भोजन आदि ग्रहण गर्न सक्ने अवसर पनि मिल्नेछ। पैतृक सम्पत्ति आदिको उपयोग गर्न सक्ने दिन हो भने आम्दानीका स्रोतहरू बढ्नाले पनि आफू आर्थिक स्थितिमा मजबुत हुन सकिन्छ र धन सञ्चयमा केही वृद्धि हुन्छ कि भन्ने खालको समय चाहिँ रहेको छ। विशेष त बन्धुबान्धव र दाजुभाइले पनि तपाईँका काम धन्दामा साथ र सहयोग पुर्याउनेछन्। साथीभाइको राम्रो सल्लाह र सद्भावना प्राप्त हुनेछ। अपुरा कार्य पूर्ण गर्न सक्ने समय हो र पुराना कामहरूबाट पनि केही लाभ लिन सक्ने समय रहेको छ। नयाँ लगानी गर्नेहरूका लागि दिन राम्रो रहेको छ। ठेकापट्टामा काम गर्नेहरूका लागि दिन राम्रो रहेको छ। बुद्धिको पनि विकास हुनेछ। बौद्धिक क्षेत्रमा अब्बल बन्न सक्ने समय रहेको छ भने रोकिएका सरकारी काम आदिलाई सुल्झाउने राम्रो समय आएको छ। धार्मिक तथा आध्यात्मिक गतिविधिमा सहभागी बन्दै हुनुहुन्छ भने मन शान्त रहनेछ। त्यसबाट प्रसन्नता तपाईलाई मिल्नेछ भने प्रशंसित हुने अवसर पनि प्राप्त हुनेछ। राजनीतिक तथा सामाजिक क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि दिन राम्रो रहेको छ। आफ्ना कुनै पनि योजनाहरूलाई अगाडि बढाउन चाहँदै हुनुहुन्छ भने दिन ठिक छ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हातलागी हुने ग्रहयोग हो। कृषि तथा पशुपालनमा आज राम्रो फाइदा मिल्न सक्ने समय रहेको छ। गरेका कामबाट राम्रो लाभ हुन्छ अनि प्राज्ञिक उन्नयनको प्रयास सफल हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ भने समय उत्साहवर्धक रहेको छ। खेलकुदका क्षेत्रहरू, वैदेशिक क्षेत्र तपाईका लागि राम्रो मान्न सकिन्छ। शुभ अङ्क 6 अङ्क, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि रहनेछ। इष्टदेवता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट कम्तीमा जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि यदि तपाईहरूको हो भने आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। काम गर्ने जोस जाँगरमा वृद्धि हुनेछ। आत्मबल बढ्नेछ। न्यायिक काममा भएको अल्झन बिस्तारै हराउँदै जानेछ। विशेषतः मुद्दा मामिला आदिमा आफ्नो जित हुनेछ। तपाईको आफ्नो राशिबाट चन्द्रमा दशौं भावमा कर्म क्षेत्रमा रहिरहेका कारणले गर्दा कर्म क्षेत्रमा तल्लीन हुन सक्ने समय हो। जे गरे पनि लाभ मिल्न सक्ने सम्भावना बोकेको दिन चाहिँ रहेको छ। आफन्त तथा परिवारका साथमा उपलब्धिमूलक रमाइलो यात्रा आदिको सम्भावना पनि देखिएको छ अथवा योजना बनाउन सक्नुहुन्छ। सोच विचार सकारात्मक तपाईको आउनेछ। परिवारका सदस्यले पनि काम धन्दामा साथ र सहयोग गर्न सक्ने समय रहेको छ। साथीभाइ तथा इष्टमित्रको साथ र सहयोग सहानुभूति प्राप्त हुन्छ। मान्यजनको सहयोगमा गरेको कामले आफूलाई सफलता दिनेछ। नयाँ काम गरी मनज्ञ लाभ लिन सक्ने समय हो। नयाँ लगानी गर्न चाहनेहरूका लागि र जीवन उपयोगी कुनै पनि नयाँ चिजवस्तु किन्नेहरूका लागि राम्रो समय रहेको छ। मन प्रसन्न रहनेछ। त्यसै स्फूर्ति महसुस तपाईले गर्नुहुनेछ। रोजगारीको खोजीमा हुनेहरूले काम पाउने प्रशस्त सम्भावना रहेको छ। आफ्नो प्रयासलाई अगाडि जारी राख्नुहोला। काम गर्ने ठाउँमा तपाईको कामको प्रशंसा हुनेछ। विशेषतः सरकारी पद ओहदामा रहने व्यक्तिहरूले लाभ लिने समय आएको छ। सामाजिक सम्बन्ध सुदृढ हुनेछ। कर्मक्षेत्रमा व्यस्त रहनुपर्ने दिन रहेको छ। पठन पाठन आदिका क्षेत्रमा समय दिन सकिनेछ र लाभ पनि उठाउन सकिन्छ। प्रतिस्पर्धामा आफ्नो जित हुनेछ। खेलकुद, कला, सङ्गीत, साहित्य यी क्षेत्रमा रहनेहरूले विशेष लाभ लिन सक्ने समय रहेको छ। प्रतिस्पर्धामा विजय हुने योग हो। प्रेम सम्बन्ध राम्रो रहेको छ। दाम्पत्य जीवनका लागि समय निकाल्न सकिनेछ। विशेषतः पति पत्नी बीचमा रायहरू मिल्नेछन्, भावना मिल्नेछ। पेसा व्यवसायमा भने जस्तै लाभ लिन सकिनेछ। आर्थिक पक्ष कमजोर छैन, त्यसैले धन सञ्चयका केही ग्रह योगहरू पनि रहेका छन्। ब्याङ्किङ कुनै पनि कारोबारहरू आफूले गर्न सक्ने सम्भावना बोकेको दिन पनि हो भने परिवारका इच्छा पूर्तिमा धन निवेशको समय पनि रहेको छ। कर्म सिद्धिको समय हो, जे गरे पनि फाइदा नै हुन्छ। मान्यजन वा अभिभावकका इच्छा पूर्तिका लागि समय दिनुपर्ने हुन सक्छ। सेवा शुश्रूषाका लागि केही धन र समयको आफूले चाहिँ उपयोग गर्नुपर्ने हुन सक्दछ। मान्यजनको सद्भाव मिल्नाले आत्मबल तथा प्रतिष्ठामा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। दिन बितेको पत्तो पाइँदैन। आज श्रममूलक काम गर्नेहरूका लागि बढी थाकेको अनुभूति चाहिँ हुनेछ। पौष्टिक आहारमा ध्यान दिनु राम्रो हुनेछ। शुभ अङ्क तपाईका लागि 5 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम कुल देवाय नमः यो मन्त्रलाई 19 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। विशेषतः गोप्य सूचनाहरू गोप्य नै राखेर अगाडि बढेको राम्रो होला। इज्जत तथा प्रतिष्ठामा धब्बा लगाउनेहरू सक्रिय भए तापनि पूर्ण आफूले हार खानुपर्ने समय चाहिँ छैन। प्रशासनिक क्षेत्रमा तपाईको उच्च स्तरको सहभागिता रहन सक्नेछ। साथीभाइ तथा आफन्त आदिले पनि आफ्नो कार्यक्षेत्रमा साथ र सहयोग दिनेछन्। नयाँ योजना बनाई कार्यान्वयनका चरणमा लान सक्ने समय रहेको छ। कामहरू सफल हुन सक्ने ग्रह योग चाहिँ हो। मन प्रफुल्ल रहनेछ, हिम्मत बढ्नेछ र शत्रुहरूलाई दबाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। स्वास्थ्यमा सुधार आउनेछ। सुरु गरेका कामहरू सम्पादन गर्नका लागि सकिन्छ र स्वास्थ्य पनि तपाईका लागि सबल भएका कारणले गर्दाखेरि आज काम धन्दामा पूर्ण खट्नुपर्ने समय पनि हो। आश्वासन बाँड्नेहरूले थोरै झुक्क्याउने प्रयास नै गर्नेछन्। चलाख बनेर अगाडि बढ्नुहोला, त्यसले तपाईलाई केही पनि बिगार्दैन। विद्या तथा बुद्धिका क्षेत्रहरूमा आफू अब्बल हुन सक्ने समय रहेको छ। आफ्नो दिमाग सकारात्मक हुनेछ, दिमागी योजनाहरू सफल हुनेछ भने मान्यजनको आशीर्वादले तपाईका कामहरू बन्नेछ। हाँकेका ताकेका र चिताएका काममा सफलता अवश्य पनि मिल्छ। आफूले अल्छी चाहिँ गर्नु हुँदैन। गरेका प्रयासमा भाग्यले साथ दिएको छ। अचानक हर्षित हुने समाचार मिल्न सक्दछ। टाढिएका मित्रहरूसँग भेटघाटको योग पनि हो भने घर परिवारबाट टाढा हुनुहुन्छ भने थोरै चिन्ता चाहिँ बढ्न सक्छ। परोपकारी काममा खट्नुपर्ने समय रहेको छ। धार्मिक तथा सामाजिक कार्यमा महत्त्वपूर्ण भूमिका रहनेछ। मान सम्मानमा वृद्धि हुन सक्ने समय रहेको छ। टाढा रहेका आफन्तहरूको उन्नति र प्रगतिको समाचार सुनिएला। लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने राम्रो समय रहेको छ। कुनै पनि जीवन उपयोगी नयाँ चिजवस्तु किन्दै हुनुहुन्छ भने समय निकै नै अनुकूल रहेको छ। अनि मनोरञ्जनात्मक काममा संलग्न हुन सक्ने समय रहेको छ। दाजुभाइ दिदीबहिनीले दिएको सुझावलाई पालना गर्दा लाभ प्राप्ति हुनेछ। बन्द व्यापारमा पूर्ण घाटा हुँदैन। व्यापारी वर्गले पनि लाभ लिन सक्ने समय हो भने विशेषतः सरकारी अल्झनका कामहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। पैतृक धन आदिको उपयोगद्वारा तपाईलाई लाभ मिल्न सक्ने समय रहेको छ। आज मनमा ज्यादा कुरा खेलाउनु तपाईका लागि राम्रो हुँदैन। मनलाई नियन्त्रण बनाएर तपाईँ अगाडि बढ्नुहोला। कार्यक्षेत्रमा अवश्य पनि आफूलाई घाटा हुँदैन। शुभ अङ्क 8 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवता कालभैरव। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम कालभैरवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। मिथ्या वाद विवादमा फस्नु राम्रो हुँदैन। अनावश्यक विवादले विभिन्न समस्याहरू निम्त्याउन सक्ने ग्रहयोग रहेको छ। बाणीमा संयमता अपनाउनु नै राम्रो होला। सवारी साधन आदिको प्रयोगमा पनि सजगता अपनाउनु राम्रो हुनेछ। भौतिक सम्पत्तिको प्रयोग गर्दा पनि ध्यान दिनुहोला। दुर्घटनाबाट बच्नु राम्रो हुनेछ। बाटो काट्दा, गाडी हाँक्दा विशेष सावधान रहनुहोला। स्वास्थ्य स्थितिमा अलिकति कमजोर महसुस हुनेछ। खानपानमा सुधार ल्याउनु पर्ने समय रहेको छ। दैनिक कामहरूमा प्रभावित पर्न सक्ने सम्भावना अथवा दैनिक कामहरू चाहिँ प्रभावित हुन सक्ने सम्भावना भएका कारणले गर्दा आर्थिक सङ्कटको पनि सामना गर्नुपर्ने हुन सक्दछ। तपाईँको आफ्नो राशिबाट चन्द्रमा आठौँ भावमा रहिरहेको अवस्था हो। त्यसैले पठन पाठनका क्षेत्रमा पनि पूर्ण जागरुकता नछाउन सक्दछ।
आफू पूर्ण सक्रिय भएर काममा अगाडि बढ्न नसक्दा आज आम्दानीमा पनि कमी हुन सक्ने दिन रहेको छ। आफन्त दिदीबहिनीसँग सामान्य कुरामा मनमुटाव रहन सक्दछ। आफ्ना घरका अग्रज व्यक्तिहरूको अलिकति भावनालाई व्यवस्था नगर्नुहोला। उहाँहरूले बोल्दाखेरि आफूले सुन्ने बानी बसाल्नु राम्रो हुनेछ। माया प्रेममा गोप्य कुरा मनमा राख्न नसक्दा मनमुटावका स्थितिहरू रहन सक्ने सम्भावना रहन्छ। लामा अथवा छोटा दूरीका यात्राहरू पनि पूर्ण लाभदायी चाहिँ तपाईका लागि हुँदैन। आन्तरिक समस्या र मानसिक खिन्नताले सताउन सक्ने सम्भावना रहेको छ। आज दैनिक कामकाजहरूमा पनि अलिकति गर्नुपर्ने क्षेत्रमा चाहिँ आफू खट्न सकिँदैन कि अरूको कामकाजमा चाहिँ आफूले सक्रियता बढाउनुपर्छ कि भन्ने खालको समय रहेको छ। धन निवेश गर्नु राम्रो हुँदैन। नयाँ क्षेत्रमा धन लगानी गर्दाखेरि अलिकति आफूलाई पछि गएर घाटा हुन सक्ने सम्भावना, साक्षी अथवा जवानी बस्नु पनि तपाईका लागि आज त्यति उचित नहोला। अनाहकमा अरूले गरेका गल्तीको सजाय भोग्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। चोटपटकको भय छ, त्यसैले सचेतता अपनाउनुहोला। बोलीमा अंकुश लगाएको राम्रो हुन्छ। साथीभाइ आदि आफूबाट टाढिन सक्ने सम्भावना रहेको छ। अनि आज सोच नै उल्टो हुन सक्ने समय पनि रहेको छ। आज कुनै पनि नयाँ कामको थालनी, नयाँ ठाउँको यात्रा, नयाँ चिजवस्तुको किनमेल तपाईका लागि उचित चाहिँ नहोला। वैदेशिक क्षेत्रमा पनि सामान्य मात्रै आफूलाई सन्तुष्टि मिल्न सक्ने सम्भावना रहेको छ। खेलकुद आदिका क्षेत्रमा ज्यादा सक्रियता बढाउनु पर्ने समय रहेको छ। पतिपत्नी बीचमा पनि विमेलका स्थितिहरू रहन सक्दछ। शुभ अङ्क 7 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर राशि, इष्टदेवता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम गृह लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पल्ट जप्दै कार्यमा अगाडि बढ्नुहोला। केही हदसम्म तपाईलाई लाभ अवश्य पनि हुनेछ। आजको दिनको भाग्यबल केवल 15% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। मन प्रफुल्ल रहन सक्ने समय रहेको छ। आर्थिक स्थिति मजबुत रहन सक्छ। के धन सञ्चयको ग्रह योग पनि हो भने बन्द व्यापार आदिका क्षेत्रमा खट्नेहरूले राम्रो लाभ लिन सक्ने समय रहेको छ। तपाईँको आफ्नो राशिबाट चन्द्रमा सातौं घरमा रहिरहेको अवस्था देखिएको छ। त्यसैले पति पत्नी बीचको सम्बन्ध पनि सुमधुर रहन सक्दछ। चिडचिडेपनाहरू कमी हुन सक्ने सम्भावना रहेको छ। नकारात्मक सोचहरू सकारात्मकमा परिणत हुन सक्ने सम्भावना रहेको छ। लामो दूरीको मनोरञ्जनात्मक यात्राको तय गर्न सक्ने सम्भावना रहेको छ भने आज पठन पाठन आदिका क्षेत्रहरूमा पनि लाभ उठाउन सक्ने समय रहेको छ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई उछिन्न सकिनेछ भने नयाँ ज्ञान प्राप्तिको योग पनि रहेको छ। बौद्धिक क्षेत्रमा आफूलाई लाभ मिल्न सक्ने सम्भावना रहेको छ। भौतिक वस्तु तथा विलासी सामानको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित गर्न सक्ने सम्भावना बोकेको दिन पनि हो भने माया प्रेममा सफलता मिल्नेछ। आज विशेषतः दाम्पत्य जीवन सहज मार्गमा व्यतीत हुन सक्ने सम्भावना रहेको छ भने कुनै पनि ब्याङ्किङ अड्केका कारोबारहरू थिए भने तिनीहरूलाई अगाडि बढाउन सक्ने सम्भावना रहेको छ। नसोचेका कामहरू सजिलै सम्पन्न हुन सक्ने समय हो भने पराक्रम बढ्नुका साथै शरीर पनि स्फूर्तिलो रहनेछ। साझेदारी वा पार्टनरसिपमा कुनै पनि काम गर्ने योजना बनाउनु भएको छ भने लाभदायी समय रहेको छ। नयाँ लगानी विशेषतः तपाईका लागि राम्रो रहन्छ। समय अनुकूल रहेको छ। घरायसी सुखका वस्तुको किनमेल हुन सक्दछ। प्रणय सम्बन्ध र रतिरागका लागि समय निकाल्न सके राम्रो हुनेछ। घर परिवारमा हर्षको वातावरण सृजना हुनेछ भने आनन्द र रमणीयताका लागि मन लालायित हुनेछ। समय र धनको खर्च त्यस क्षेत्रमा हुन पनि सक्दछ भने पेसाबाट राम्रो प्रतिफल प्राप्त हुन सक्ने सम्भावना रहेको छ। जागिरे आदिले बढुवा प्रशंसा आदि प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। सामाजिक अथवा राजनीतिक क्षेत्रहरूमा सक्रियता बढाउनु पर्ने समय रहेको छ भने धर्म कर्मप्रति आस्था जगाउनेहरूका लागि अझै बलियो दिन मान्न सकिन्छ। भावुकता बढ्ने समय हो भने आज आफन्त बीचमा आत्मीयता भाव पनि बढ्नेछ। वैदेशिक क्षेत्रहरू तपाईका लागि लाभदायी मान्न सकिन्छ अनि कलाकारिता गर्नेहरूका लागि पनि दिन निकै नै राम्रो रहेको छ। खेलकुद आदिका क्षेत्रहरूमा दिन राम्रो रहेको छ। आलोचकहरू घट्नेछन्, प्रशंसकहरू बढ्न सक्ने समय रहेको छ। तपाईका लागि विशेष राम्रो दिन हो। शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण।
दक्षिण दिशातिरका यात्रा अथवा त्यतापट्टि फर्केर गरेका कामले तपाईलाई अझ लाभ दिन्छ। आजका लागि सहयोगी राशि सिंह राशि, इष्ट देवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईले 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जातकहरूका लागि आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। परिस्थितिलाई सहज बनाउन सकिनेछ, आफ्नो पक्षमा ल्याउन सकिएला, समयमा कामहरू फत्ते गर्न सकिनेछ, समय फुर्सदिलो रहनेछ। मनोरञ्जनका क्षेत्रमा दिनका केही हिस्साहरूलाई छुट्याउन सक्ने दिन पनि हो भने माया प्रेममा सामिप्यता बढेर आउनेछ। पति पत्नी बीचमा पनि रायहरू मिल्नेछन्, एक अर्काको भावनालाई बुझ्न सकिनेछ भन्ने खालको दिन रहेको छ। घर गृहस्थमा गृहिणीहरूले काम धन्दालाई बेलैमा समापन गर्न सक्ने समय रहेको छ। तपाईको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था हो। थोरै रिस, राग र क्रोध चाहिँ बढ्न सक्ने सम्भावना रहेको छ। यसले गर्दा आफूलाई हानि पुर्याउन सक्छ। त्यसैले संयमी भएर काममा अगाडि बढ्नुहोला, घाटा चाहिँ हुँदैन। यात्रा हुन सक्ने सम्भावना रहेको छ। पारिवारिक यात्रा हुन सक्दछ भने विभिन्न रमाइला स्थलहरूको भ्रमण गर्न सक्ने दिन रहेको छ। न्यायिक निर्णयहरू तपाईको पक्षमा आउन सक्दछ। विशेष त नयाँ योजनाहरू फलीभूत हुन सक्ने सम्भावना बोकेको दिन हो भने मन प्रफुल्ल रहनेछ। स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त होला। खानपानका समयहरू मिल्नेछ भने परिस्थितिलाई आफ्नो अवश्य पनि कब्जामा राख्न सक्ने समय रहेको छ। वैदेशिक यात्राहरू तपाईका लागि लाभदायी रहनेछ। विदेशमा बसेर काम गर्नेहरूले सन्तुष्ट प्राप्त गर्न सक्ने दिन रहेको छ। आज आमा वा मामाको आशीर्वादले पनि कामहरू बनाउन सक्ने सम्भावना रहेको छ भने काम गर्दा आर्थिक स्थिति मजबुत रहनेछ। सामाजिक र व्यावहारिक आदि विभिन्न उपलब्धिहरू हासिल गर्न सकिन्छ भन्ने खालको दिन हो। झिनामसिना कामहरू र सानातिना कामहरूबाटै लाभ लिन सक्ने सम्भावना रहेको छ। दीर्घकालिक कुनै पनि उपलब्धिहरू हासिल हुन सक्ने सम्भावना देखिएको छ। नयाँ लगानी तपाईँका लागि राम्रो रहन्छ र भविष्यका लागि आफूले दिगो योजनाहरू पनि अगाडि बढाउन सक्ने सम्भावना रहेको छ। कुनै झैझगडा, विवाद वा तर्क वितर्कमा सरिक भई निर्णय दिन बाध्य हुनुपर्छ कि भन्ने खालको दिन हो। तर पनि कुनै पनि तर्क वितर्कमा आफ्नो जित हुन सक्ने सम्भावना रहेको छ। विशेष ठाउँमा तपाईँको निर्णयको कदर हुन सक्नेछ। तर्क, बहस र विवादमा आज आफ्नो जित अवश्य हुन्छ नै भने साथीभाइ अथवा इष्टमित्र आदिले पनि साथ र सहयोग तपाईँलाई दिन्छन्। विद्यार्थीवर्गले पठन पाठन आदिका क्षेत्रहरूमा लाभ लिन सक्ने सम्भावना रहेको छ। कुनै कुरामा विचलित नभई लक्ष्यप्रति अलि आफू उन्मुख भएर अगाडि बढ्नु राम्रो हुन्छ। उद्योग धन्दा, कल कारखाना र बन्द व्यापारमा खटे जति सफलता प्राप्त गर्न सकिनेछ। खेलकुद आदिका क्षेत्रहरूमा पनि आफूले पूर्ण हार खानुपर्ने समय छैन। आज कुनै पनि कृषि चौपाया दोपाया आदिका क्षेत्रमा खट्नेहरूले पनि लाभ लिने समय रहेको छ। शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। व्यवसायी आदिले राम्रो लाभ लिन सक्ने समय रहेको छ। बन्द व्यापार आदिका क्षेत्रहरूमा लगानी गर्दै अगाडि बढ्न सक्ने समय हो। खटे जति लाभ लिन सकिनेछ। दैनिक गुजारा चलाउनका लागि सहज हुनेछ। आर्थिक उपार्जनको समय भएका कारणले गर्दाखेरि धन सञ्चय पनि हुन सक्दछ। ब्याङ्किङ कारोबारहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरू आज हाबी हुँदैनन्, आफ्नो जित हुन्छ। अवरोध पुर्याउनेहरू आज हार खानेछन् कार्यक्षेत्रमा भन्ने खालको दिन रहेको छ। फाइदाका विभिन्न सम्भावनाहरू देखिएको छ। फाइदाका लागि चालिएका कदमहरू सफल हुन सक्ने सम्भावना रहेको छ। पठन पाठन आदिका क्षेत्रहरूमा आफूलाई लाभ मिल्न सक्ने सम्भावना रहेको छ। ज्ञान प्राप्ति हुनेछ भने खोज तथा अनुसन्धानका क्षेत्रहरूमा सक्रियता बढ्नेछ। बिग्रन लागेका कामहरू पनि बनाउन सक्ने सम्भावना रहेको छ। विगतका कुनै पनि गल्ती, कमजोरी आदिलाई सुधार गर्दै अगाडि बढ्नुपर्ने समय देखिएको छ। सन्तान तथा परिवारले तपाईको काममा सहयोग गर्नेछन्। विशेषतः आलोचना गर्नेहरूले हार खानेछन् भने प्रशंसकहरू बढ्न सक्ने समय रहेको छ। माया प्रेममा धोका पाइँदैन र आज घर परिवारमा पनि आफन्त बीचमा पनि राम्रो हेलमेल रहन सक्ने सम्भावना रहेको छ। पति पत्नी बीचका मनमोटाव आदिलाई पनि सुधार गर्न सक्ने सम्भावना रहेको छ। हिम्मत बढ्नेछ, आँट बढ्नेछ, पराक्रममा वृद्धि हुनेछ भने सहज कार्यतर्फ उन्मुख हुन सक्ने सम्भावना रहेको छ। वैदेशिक क्षेत्रमा पनि सन्तुष्ट प्राप्त हुन सक्ने समय देखिएको छ। तपाईले चालिएका कुनै पनि कदमहरूमा आफूले हार खानु पर्दैन। हाँकेका ताकेका कामहरू सफल हुन्छ। बौद्धिक क्षेत्रहरूमा आफूलाई लाभ हुन्छ र कुनै पनि चिन्तनमूलक कामहरूमा आफू खट्न सकिन्छ भन्ने खालको समय देखिएको छ। विशेषतः आज नयाँ कुरा प्राप्तिका लागि दिन राम्रो हो। नयाँ क्षेत्रमा लगानी गर्नेहरूका लागि दिन राम्रो हो। ज्ञानगुणका क्षेत्रमा, अध्यात्म, दर्शन आदिका क्षेत्रमा चाहिँ आकर्षण बढाउन सक्ने समय रहेको छ अनि धार्मिक कृत्यहरूप्रति अभिरुचि बढाउन सक्ने समय रहेको छ। बौद्धिक र लेखन कार्यमा समेत सफलता प्राप्ति हुन्छ भने आज भाइ बहिनी छोराछोरीको क्रियाकलापबाट आफू सन्तुष्ट बन्न सकिन्छ। आफ्ना विचारहरूको कदर हुन्छ भने निर्णय कसैलाई दिँदै हुनुहुन्छ भने सार्थक रहन्छ भने बन्धुबान्धव दाजुभाइ आदिले आवश्यक सहयोग र मद्दत गर्नेछन्। खानपान र मनोरञ्जनका क्षेत्रहरूमा दिन निकै नै राम्रो र बलियो रहेको छ। खेलकुदका क्षेत्रहरू पनि लाभदायी मान्न सकिन्छ। शुभ अङ्क 4 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तुला राशि, इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पल्ट जप्दै कार्यमा अगाडि बढे तपाईलाई लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस, कुम्भ राशि।
कुम्भ राशि यदि तपाईहरूको हो भने आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। बन्द व्यापार आदिका क्षेत्रमा ज्यादा खट्नुपर्ने र मेहनत गर्नुपर्ने समय रहेको छ। धेरै मेहनत कम लाभ हुन सक्ने समय हो। विशेष त तपाईको आफ्नो राशिबाट चन्द्रमा चौथो घरमा रहिरहेको अवस्था छ, त्यसैले रिस, राग र आवेग पनि बढ्न सक्ने सम्भावना रहन्छ भने पुराना कामहरूलाई छोड्नुपर्ने अवस्था आउन सक्छ अनि नयाँ काममा हात लाउने समय पनि छैन। नयाँ काममा हात लगाए तपाईका कामहरू विफल हुन सक्ने सम्भावना देखिन्छ भने धन आदि पनि अलिकति केही खर्च आउन सक्छ कि कुनै पनि कार्यक्षेत्रमा भन्ने खालको समय रहेको छ। आफन्त तथा आमासँग केही मनमुटावका स्थितिहरू नरहला भन्न सकिँदैन। संयमी बनेर अगाडि बढ्नुपर्ने समय रहेको छ। बाणीमा अङ्कुश नलगाए विशेषतः विवादमा पर्न सक्ने सम्भावना साथीभाइ, इष्टमित्र आदिसँग पनि रहन्छ। अलिकति लामा दूरीका यात्राहरूमा निस्कनु पनि तपाईँका लागि त्यति राम्रो चाहिँ नहोला। आफूसँग भएका गरगुरियाहरू हराउन सक्ने सम्भावना रहन्छ। विशेषतः बहुमूल्य चिजवस्तुहरूको आज जगेर्ना गर्नुपर्ने समय रहेको छ। घर जग्गा खरिद बिक्री गर्दा, सवारी साधन चलाउँदा विशेषतः ख्याल पुर्याउनु होला। धारिला चिजवस्तु आदिको प्रयोगमा पनि विशेष सावधान रहेर अगाडि बढ्नुपर्ने समय रहेको छ। तर कृषि तथा पशुपालनका क्षेत्रहरूमा भने विशेष सामान्य लाभ लिन सक्ने सम्भावना रहेको छ। त्यस क्षेत्रमा रहनेहरूले भने असन्तुष्टि प्राप्त गर्नु नपर्ला। विदेश वा प्रवासमा बसेर कामधन्दा र व्यवसाय गर्नेहरूले सामान्य लाभ लिन सके तापनि स्वदेशमा अलिकति कार्यमा झन्झट अवश्य पनि आउन सक्छ। घर गृहस्थमा रमाउन चाहनेहरूका लागि पनि दिन त्यति राम्रो नहोला। पतिपत्नी बीचमा पनि आफ्ना भावनाहरू साटासाट गर्दै गर्दाखेरि थोरै विचारहरू नमिल्न सक्ने सम्भावना रहेको छ अनि विभिन्न कामहरूमा चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था आउन सक्दछ। शरीर पनि केही कमजोरी भएको महसुस हुन सक्दछ। जोस जाँगरमा कमी हुन सक्छ भने घर गृहस्थमा पारिवारिक रमझममा समय व्यतीत गर्न मन लालाहित भए तापनि आफ्नो कार्यक्षेत्रमा बाधा हुन सक्ने सम्भावना देखिएको छ। विशेष आकस्मिक रूपमा दिनको अन्त्यमा चाहिँ के लाभ मिल्न सक्ने सम्भावना पनि रहेको छ। अलिकति डर र त्रासको भय चाहिँ तपाईमा रहन सक्दछ। विद्यार्थीवर्गले ज्यादा मेहनत गर्नुपर्ने समय हो। प्रेममा पनि केही सामान्य आफू होसियार भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। खेलकुदका क्षेत्रमा प्रतिस्पर्धामा ज्यादा मेहनत गर्नुपर्ने, दौडधुप लाउनुपर्ने समय रहेको छ। तपाईका लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा। पश्चिम दिशातिरका यात्रा अथवा त्यस दिशामा फर्केर गरेका कामले तपाईलाई केही लाभ दिन्छ भने आजका लागि सहयोगी राशि वृष राशि, इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 20% रहनेछ।
पाइसेस, मीन राशि।
मीन राशि यदि तपाईहरूको हो भने आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। आज परिणाममुखी काम गर्न सक्ने दिन रहेको छ। दाजुभाइको साथ र सहयोग काममा प्राप्ति हुनेछ। विवादित विषयहरू तपाईको पक्षमा आउने हुँदा मन प्रसन्न रहनेछ। कुनै पनि तर्क बहस आदिमा आफूलाई शक्ति प्राप्त हुन सक्ने समय रहेको छ। दिमागमा नयाँ नयाँ सोच विचारहरू आउनाले पनि तपाईको प्रशंसकहरू बढ्न सक्ने सम्भावना रहेको छ। सही निर्णय सबैलाई दिन सक्नुहुनेछ। छोटो तथा रमाइलो यात्राको तय पनि हुन सक्ने सम्भावना रहेको छ। लामा यात्राबाट पनि आफूलाई पूर्ण घाटा चाहिँ नहोला। यात्राका क्रममा रमाइला मन मिल्ने साथीभाइहरू भेटघाट हुन सक्ने सम्भावना देखिएको छ अथवा परिचय बढ्न सक्ने सम्भावना हो। प्रणय सम्बन्धमा सुधार हुनेछ। एक अर्काको सहयोगले खोजमूलक विषयमा मन जानेछ। भावनाहरू पनि मिल्नेछ। आम्दानी बढाउन गरिने कुनै पनि कामहरू समयमा सम्पन्न गर्न सकिन्छ। आर्थिक स्थिति मजबुत हुनेछ भने दैनिक कामकाजहरूलाई पनि सहज ढङ्गले अगाडि बढाउन सकिएला। बेलामा आफूले बनाएका सोचले आफूलाई लाभ दिन्छ भने नयाँ लगानी पनि तपाईका लागि राम्रो मान्न सकिन्छ। आज भाग्यबलमा केही वृद्धि हुन सक्ने दिन हो भने समाजमा आफू स्थापित बन्न सकिनेछ, आफ्नो साख जोगाउन सकिनेछ। धार्मिक, सामाजिक वा परोपकारका क्षेत्रमा सक्रियता बढाएको राम्रो हुन्छ। विशेषतः गरिब, दीन दुखी आदिलाई गरेको सहयोगले मन प्रफुल्ल रहन सक्ने समय पनि हो भने धन खर्च गर्ने समय आए पनि खराब ठाउँमा भने धन खर्च हुँदैन। उपहार, पुरस्कार आदि मिल्न सक्ने सम्भावना रहेको छ। विद्यार्थीवर्गले लाभ लिने समय हो भने नयाँ काम गर्ने सोच बनाउनु भएको छ। बन्द व्यापार आदिका क्षेत्रमा भने दिन अनुकूल रहेको छ। आज खुसी प्राप्त हुनेछ भने खुसीका समाचारहरू पनि प्राप्त हुन सक्ने सम्भावना रहेको छ। मान प्रतिष्ठामा वृद्धि हुनेछ। सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। विगतमा भएका राम्रा क्रियाकलापहरूको स्मरण हुन सक्ने दिन रहेको छ। दर्शन र अध्यात्मतर्फ आज आकर्षित बन्न सक्ने समय रहेको छ। विशेषतः व्यावहारिक सामाजिक जिम्मेवारी थपिनेछ अनि बन्द व्यापारबाट घाटा हुँदैन। यात्रा लाभदायी छ। राजनीतिक क्षेत्र ठिक छ अनि प्रेम क्षेत्र पनि ठिक छ। विशेषतः वैदेशिक क्षेत्र पनि तपाईका लागि लाभदायी छ। विदेशमा बसेर काम गर्नेहरूका लागि पनि दिन राम्रो छ। गृहिणीहरूलाई पनि सफलतम दिन मान्न सकिन्छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु राशि, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि 60% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हाम्रो कल्याण गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।